नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। आज 41औं पुष्पलाल स्मृति दिवस। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको निधन भएको 41 वर्ष पुरा भएको छ। नेपाली राजनीतिमा पुष्पलाल श्रेष्ठको योगदानको विविध कारणले चर्चा हुने गर्छ। खास गरी 2007 सालको राजनीतिक क्रान्तिको अगुवाई गर्ने सन्दर्भ र नेपालमा वामपन्थी राजनीतिलाई अगाडि बढाउने, भनौँ कम्युनिस्ट पार्टीको स्थापना गर्ने, कम्युनिस्ट घोषणापत्रलाई नेपालीमा उल्था गरेर विश्व वाम राजनीतिसँग नेपाललाई जोड्ने श्रेय पुष्पलाललाई जान्छ र पुष्पलाल स्मृति दिवस आज विभिन्न कार्यक्रम गरेर नेपाल कम्युनिस्ट पार्टी र अन्य वाम घटकहरूले मनाइरहेका छन्। यसै सन्दर्भमा नेपाली राजनीतिमा पुष्पलालको योगदानको चर्चा आजको हामी यो बहसमा गर्छौँ। आज हामीसँग विगत 4 दशकदेखि वाम राजनीतिमा सक्रिय नेपाल कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य एवं प्रदेश नम्बर 3 का सांसद पशुपति चौलागाई हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आज पुष्पलाल स्मृति दिवस, पुष्पलाल श्रेष्ठलाई कसरी स्मरण गर्नुहुन्छ?
पुष्पलाल श्रेष्ठ मेरै लेभलले एउटा सामान्य पार्टी कार्यकर्ताको नाताले उहाँको योगदान, उहाँले गर्नुभएका कामहरूको बारेमा म धेरै व्याख्या गर्न सक्दिनँ। यसकारण कि म सामान्य मान्छे, एक त उहाँहरूको उमेर समूहसँग पनि हाम्रो मिलेन। म कम्युनिस्ट पार्टीमा औपचारिक रूपले सङ्गठित 2034 साल कार्तिक महिनामा म पहिलोपटक सङ्गठित भएँ। मलाई त्यो पार्टीमा सङ्गठित गर्ने अहिले पनि हाम्रो कम्युनिस्ट आन्दोलनको एकजना अग्रज हुनुहुन्छ अमृत कुमार बोहरा। त्यति बेला म स्कुलमा पढ्दाखेरि मलाई उहाँले सङ्गठित गर्नुभयो। पुष्पलालसँग हामीले भेट्न पनि पाएनौँ। 2035 सालमा उहाँको देहावसान भयो।
निधन भयो,
अब एक वर्षको अवधिमा हामीले उहाँका बारेमा धेरै कुरा जान्ने, धेरै कुरा बुझ्ने, भेट्ने यी अवसरहरू थिएनन्। तर नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको लोकतान्त्रिक आन्दोलन, नेपालको सामाजिक परिवर्तन रूपान्तरण, यो सबै चिजमा पुष्पलालको वास्तवमा हामी कम्युनिस्टहरूले मात्र होइन, सिङ्गो परिवर्तनकारी जो परिवर्तनको पक्षधर छौँ हामी सबैले पुष्पलाललाई सम्झाउनुपर्छ भन्ने ठान्दछु म। यसकारण कि त्यो परिवारलाई पनि हामीले सम्झाउनुपर्छ कि उहाँको आफ्नै दाजु गङ्गालाल, जसले राणा शासनको विरुद्धमा बिना सम्झौता एउटा कलिलो उमेरमा नै शहादत प्राप्त गर्न तयार हुनुभयो।
शहादत प्राप्त गर्नु।
अब इतिहासकारहरूले लेख्नुहुन्छ, गङ्गालाललाई सोधेका थिए रे राणाहरूले, यदि तिमी आत्मसमर्पण गर्छौ, माफी माग्छौ भने हामी तिमीलाई छोडिदिन्छौँ भनेर पनि भनेका थिए भनेर आउँछ। त्यसकारण त्यही परिवारको एउटा सन्तान र लेख्नु भएको छ अग्रजहरूले, गङ्गालाल थुनामा हुनुभएको बेलामा उहाँलाई मृत्युदण्डको सजाय सुनाएपछि दाजु भेट्नको निम्ति पुष्पलाल जानुभएको थियो। पुष्पलाललाई गङ्गालालले भन्नुभयो अरे, अब मलाई त मार्दैछन्, चिन्ता नगर, एउटा व्यक्ति मारिने हो, अब सामाजिक परिवर्तन रूपान्तरणको नेतृत्व काम अगुवाई तिमीले गर्नुपर्छ भनेर पुष्पलाललाई गङ्गालालले भन्नुभयो भनेर इतिहास लेख्नेहरूले भन्ने गर्छन्। त्यसकारण त्यो परिवार पारिवारिक रूपले पनि नेपालको परिवर्तन र यो रूपान्तरणको आन्दोलनसँग गाँसिएको परिवार हो भन्ने कुरा देख्नुपर्छ।
पुष्पलाललाई स्मरण गर्नै पर्ने एउटा महत्त्वपूर्ण कारण भनेको 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना र कम्युनिस्ट घोषणापत्रको नेपाली अनुवादलाई लिइन्छ। कम्युनिस्ट पार्टी उहाँले स्थापना गर्दाको जे सपना थियो, 70 वर्षपछि त्यो सपना कति पुरा भयो, कति नजिक छौँ हामी?
अब मैले तपाईँलाई भन्दै थिएँ, म त्यहीँ आउँछु कि त्यो परिवारबाट एउटा निस्किएको मान्छे, उहाँले कम्युनिस्ट पार्टी स्थापना गर्नुभन्दा अगाडि पनि, कम्युनिस्ट पार्टी स्थापना गर्नुभन्दा अगाडि 1998मा, विक्रम सम्वत 1998मा पुष्पलालले नेपाली प्रजातान्त्रिक सङ्घ भनेर एउटा अब त्यसलाई राजनीतिक शक्ति, एउटा राजनीतिक पार्टी नै भनौँ न त्यो बेलालाई, त्यो बेलाको सन्दर्भमा त्यो पनि निर्माण गरिसक्नु भएको थियो।
राजनीतिक सङ्गठन गठन गर्नुभएको छ।
त्यसकारण परिवर्तन कसरी गर्न सकिन्छ, त्यस बेलाको राणारिजम, राणातन्त्रको विरुद्ध लोकतन्त्र परिवर्तन कसरी गर्न सकिन्छ भन्ने कुराको चिन्तन नै सबभन्दा बढ्ता पुष्पलालको चिन्तन थियो भन्ने कुरा देखिन्छ। त्यस बेलाका समकालीनहरूमा संयोगले हिजो मात्रै स्वर्गीय बीपी कोइरालाको स्मृति दिवस मनायो, मुलुकले हामीले मनायौँ। आज हामी पुष्पलालको स्मृति दिवस मनाउँदैछौँ। दुईटै यो नेपालका निम्ति पुष्पलाल र बीपी कोइराला नेपालको लोकतान्त्रिक आन्दोलन, परिवर्तनका आन्दोलन, चेतनाको आन्दोलन त्यो आजसम्म हामीलाई निर्देशित गर्ने, आजसम्म हामीलाई गाइड गर्ने उहाँहरू दुइटैको विचारबाट आज मुलुक राजनीतिको भाषामा निर्देशित छ, सरकारी भाषामा शासित छ।
बीपी कोइराला,
किनकि कि बीपी कि पुष्पलाल, बीपी पुष्पलालले नै आज मुलुकको नेतृत्व गरिरहनु भएको छ। त्यसकारण यी दुवैजनाका प्रति तपाईँको यो टेलिभिजन मार्फत स्वर्गीय विश्वेश्वर प्रसाद कोइराला र पुष्पलालका प्रति म एकदमै धेरै सम्मान गर्छु, उहाँहरूका प्रति श्रद्धासुमन अर्पण गर्छु।
पुष्पलाल श्रेष्ठ,
म एउटा पार्टीको कार्यकर्ता पनि भएको नाताले संयोगले फेरि अर्को संयोग पनि परेको छ कि उहाँहरू दुवैजना पछि बीपी कोइराला पूर्वतिर जानुभयो उहाँहरूको हो, तर पारिवारिक रूपले यही हाम्रो प्रदेशभित्र नै उहाँहरूको थियो। स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाको परिवार सिन्धुलीमा थियो र पुष्पलाल रामेछापको भङ्गेरी भन्ने ठाउँमा जन्मनु भएको थियो।
सिन्धुली, रामेछाप।
त्यसकारण म एकजना प्रदेशको सांसद भएको नाताले पनि उहाँहरू दुवैजनाका प्रति म सम्मान व्यक्त गर्छु। अब यो आजसम्म आइपुग्दा पुष्पलालले बीपीसँग पनि उत्तिकै सहकार्य गर्नुभएको थियो भनेर इतिहासमा हामी पढ्छौँ। त्यसकारण 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना भयो, 4 सालमा काङ्ग्रेस पार्टी स्थापना भयो। यी पार्टीहरू निर्माण गर्ने योगदानको नेतृत्व उहाँहरू दुइटैले गर्नुभएको थियो। त्यसकारण संसारमा चलेको खास गरिकन उपनिवेशवाद विरोधी आन्दोलन, खास गरी चाहिँ दोस्रो विश्वयुद्धले संसारभरका उपनिवेशहरूलाई अन्त गरेको र क्रान्ति र परिवर्तनका लगातारका घटनाहरूले नेपाललाई पनि कुनै न कुनै ढङ्गले प्रेरित गरेको थियो। त्यो जनस्तरमा गरेको थियो, त्यो नेतृत्व तहमा गरेको थियो। त्यसकारण हामीले राणातन्त्रको अन्त गर्न सक्छौँ र नेपालमा लोकतन्त्र स्थापना गर्न सक्छौँ, जनवाद स्थापना गर्न सक्छौँ भन्ने कुरा चाहिँ पुष्पलालले पहिलोपल्ट अनुभूति गर्नुभयो। त्योभन्दा पहिला पनि कम्युनिस्ट पार्टीको बारेमा धेरै लिडरहरूले खास गरिकन भारतमा बसेर पढ्दाखेरि उहाँहरूले बहस छलफल चलाउनु भएको थियो, तर औपचारिक रूपले हो, औपचारिक रूपले कम्युनिस्ट पार्टीको नामबाट औपचारिक सङ्गठन स्थापना गर्ने अनि कार्ल मार्क्सहरूले निर्माण गरेको कम्युनिस्ट पार्टीको घोषणापत्र नेपाली भाषामा अनुवाद गर्ने र नेपाली क्रान्तिका निम्ति आवश्यक सामग्रीहरू, दस्तावेजहरू तयार गर्ने र त्यसका निम्ति आवश्यक पर्ने संरचनाहरू, सङ्गठनात्मक संरचनाहरू तयार गर्ने काम चाहिँ पुष्पलालको नेतृत्वमा भयो।
सङ्गठित रूपमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भएपछि
त्यसमध्येमा पनि आज हामीले स्मरण गर्नुपर्ने कुरा कि पुष्पलालसँग जो उहाँले 5जना मान्छेलाई सङ्गठित गरेर पार्टी निर्माण गर्नुभएको थियो, त्यो संयोग हो वा चेतनाको कुरा हो? किनभने पहिलो त म संयोगभन्दा चेतना ठान्छु कि हाम्रो नेपालको यो नेवारी समुदायको यो परिवर्तनका प्रतिको योगदान, त्यसमा हामीले सम्मान गर्नुपर्छ। पाँचैजना नेवारी समुदायका मान्छेहरू नै त्यो पार्टी स्थापनाका संस्थापक हुनुहुन्थ्यो। यहाँलाई स्मरण गराउँ कि त्यसबेला पुष्पलालले नेतृत्व गर्नुभयो, नारायण विलास जोशी, निरञ्जन गोविन्द वैद्य, नरबहादुर कर्मचार्य र मोतीदेवी श्रेष्ठ, उहाँहरू
कर्मचारी
5जना नेवार फ्यामिलीको हुनुहुन्थ्यो। र पुष्पलालले
पुष्पलाललाई हामीले सम्झँदै गर्दा ती पाँचैजना नेताहरू जसको चाहिँ कम्युनिस्ट पार्टी स्थापनामा योगदान थियो हामी स्मरण गर्छौँ। मैले सोझै यहाँलाई सोध्न खोजेँ, नेपाल कम्युनिस्ट पार्टी स्थापनाको मूल ध्येय 70 वर्षपछि पुरा भइसक्यो, पुरा हुने क्रममा छ वा विचलित छ?
पुरा हुने माने यो राजनीतिको आन्दोलनको कुरा मेसिन जस्तो यति घन्टामा यति काम गर्न सक्छ, यसको इफिसियन्सी यति हुन्छ भनेर मेसिन बनाउनेले गरेर दिएको ग्यारेन्टी जस्तो राजनीतिमा हुँदैन। पुष्पलालले कल्पना गर्नुभएको, पुष्पलालले सोच्नुभएको समाज निर्माणको क्रममा छौँ, आज प्राप्त भइसकेको होइन। तर पुष्पलालले 5जनाबाट सुरु गरेको त्यो कम्युनिस्ट पार्टी आज देशभरका जम्मै गाउँपालिका, नगरपालिका, समुदाय, भाषा, संस्कृति, सम्प्रदायका सबै मान्छेका बिचमा कम्युनिस्ट पार्टी पुगेको छ। र आज कम्युनिस्ट पार्टी संसारका कतिपय ठाउँमा सेटब्याक भइरहेको बेलामा, अलिकति आत्मरक्षाको ठाउँमा, प्रतिरक्षा उसको ठाउँमा छ पुगिरहेको बेलामा नेपालको कम्युनिस्ट आन्दोलन सरकारमा छ, शासनमा छ।
नेपाली माटो चाहिँ कम्युनिस्टहरूका लागि किन मलिलो भयो?
माटोको म विश्वास गर्दिनँ, माटो होइन, नेपालका कम्युनिस्टहरूले लिएको नीति विचार परिवर्तनशील छ। जस्तो कि पुष्पलालै त्यो मान्छे हो जसले आफ्नो ध्येय, आफ्नो लक्ष्य नयाँ जनवाद भनेर गर्नुभएको थियो। तर 2015 सालमा पहिलोपल्ट हामीले निर्वाचित सरकार गठन गर्यौँ। निर्वाचित सरकारको नेतृत्व स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाले गर्नुभयो। त्यस बेलामा पर्याप्त सिटहरू कम्युनिस्ट पार्टीको थिएन, केवल 4 सिट थियो। 74 सिट जस्तो लाग्छ नेपाली कङ्ग्रेसले जितेको थियो 109 सिटमा। 18-17 महिना नपुग्दै त्यस बेलाको निर्वाचित सरकार राजा महेन्द्रले विघटन गरे र पञ्चायती व्यवस्थाको सुरुवात गरे। 2018 सालमै स्वर्गीय पुष्पलालले अब संयुक्त ढङ्गले काङ्ग्रेस र कम्युनिस्टहरू संयुक्त आन्दोलन गर्नुपर्छ भन्ने कुरा त्यसै बेला बोल्नुभएको थियो। त्यसकारण उहाँले आवश्यकता नेपालको भूगोल बुझ्नुभएको थियो, नेपालको राजनीति बुझ्नुभएको थियो, नेपालको अर्थतन्त्र बुझ्नुभएको थियो, नेपालको संस्कृति बुझ्नुभएको थियो। काङ्ग्रेस र कम्युनिस्टहरू तिमी सँगै जानुपर्छ भन्नुभयो।
तर त्यो कुरा लागू हुनलाई 46 सालसम्म कुर्नु पर्यो।
जबसम्म हामी हो तबसम्म, जबसम्म हामी त्यो कुरालाई महसुस गर्न सकेनौँ, हामी बेग्ला बेग्लै भयौँ। हामी पञ्चायतले हामीमाथि दमन गरिरहेकै थियो, तर हामी काङ्ग्रेस र कम्युनिस्टहरू सँगै जाने कुराको दिमाग बनाउन सकेनौँ,
काङ्ग्रेससँग सहकार्य गर्दा हुन्छ प्रजातन्त्र पुनर्स्थापनाको सन्दर्भमा भन्ने पुष्पलाललाई तत्कालीन कम्युनिस्ट नेताहरूले नै कतिपय सन्दर्भमा राजनीतिक बाटोबाट विचलित भएको भनेर आरोप लगाए।
लगाए
काङ्ग्रेसले पनि त्यसमा आफूलाई तयार देखाउन सकेन।
सकेन।
के समस्या पर्यो?
त्यसमा के थियो त भन्दा जब कम्युनिस्ट पार्टी स्थापना गर्नुभयो पुष्पलालले, हाम्रो देशको कम्युनिस्ट आन्दोलनको मात्र होइन, नेपालको राजनीतिक आन्दोलनको पनि यी समस्याहरूबाट हामी गुज्रँदै आएका छौँ। काङ्ग्रेस पार्टी स्थापना गर्ने मातृका प्रसाद कोइराला पछि विचलित हुनुभयो। काङ्ग्रेस पार्टी स्थापना गर्ने धेरै नेताहरू मिलेर अरू अरू संस्थाहरू बनाउँदै गए। तपाईँलाई स्मरण गराउँ, संस्थापक पुष्पलाल तर प्रथम महाधिवेशनबाट पार्टीको महासचिवै निर्वाचित हुन पाउनु भएन। 2010 सालमा कम्युनिस्ट पार्टीको प्रथम राष्ट्रिय महाधिवेशन हुँदा पुष्पलाल त्यो पार्टीको महासचिव हुन पाउनु भएन। त्यसकारण 2019 सालमा पुग्दाखेरि तेस्रो महाधिवेशनपछि नेपालको कम्युनिस्ट आन्दोलन विभाजित भयो। विभाजित कम्युनिस्ट आन्दोलनले पुष्पलाललाई काङ्ग्रेस परस्त देख्न थाल्यो, संशोधनवादी देख्न थाल्यो, अनि उसमा कम्युनिस्ट आन्दोलनभित्र उग्र वामपन्थता हाबी हुँदै गयो, अव्यवहारिक पक्ष बढ्ता हाबी हुँदै गयो। त्यसो भइसकेपछि फेरि पनि आइपुग्दा मैले तपाईँलाई स्मरण गराउँ, मै पार्टीमा लाग्दाखेरि पनि पुष्पलालले भनिरहनु भएको जुन विषय थियो, हामीले लोकतान्त्रिक आन्दोलन, लोकतान्त्रिक परिवर्तन काङ्ग्रेस र कम्युनिस्टहरू सँगै मिलेर मात्र गर्न सक्छौँ। किनकि 7 सालमा पनि हामीले संयुक्त ढङ्गले नै राणातन्त्रको विरुद्धमा आवाज उठायौँ, आन्दोलन गऱ्यौँ। भला त्यसबेला काङ्ग्रेस पार्टी ठुलो थियो, उसको भूमिका बढ्ता भयो होला, तर काङ्ग्रेस र कम्युनिस्ट सँगै थियौँ।
अब अहिले पनि पञ्चायतको विरुद्धको लडाइँमा हामी लोकतन्त्र स्थापना गर्नको निम्ति हामी संयुक्त सङ्घर्ष गर्नुपर्छ भन्ने पुष्पलालको भनाइलाई त्यस बेलाका उग्र वामपन्थी विचार राख्ने कम्युनिस्ट समूहहरूले त्यसलाई काङ्ग्रेस परस्त विचार, दक्षिणपन्थी विचार भने भन्दा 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 हामी जस्तो पुस्तामा आइसक्दाखेरि पनि भन्छ पुष्पलाल नेपाली काङ्ग्रेसको नम्बर 1 दलाल भनेर गीत गाउन लगाउने मेरा नेताहरू अनि गीत गाउने हामी जस्ता विद्यार्थीहरू। म यहीँ छु।
पुष्पलाललाई दलाल भन्नेहरू, गद्दार भन्नेहरू आज कहाँ देख्नुहुन्छ, कहाँ छन्?
हो हो हो। अब अहिले तिनीहरू आफैलाई सच्याए, त्यसमध्येको मै हुँ त। मेरो पार्टीले त्यो चिज भनिरहेको थियो भने म भन्दैछु अब 38 सालदेखि यता आएपछि पुष्पलालका विचारहरूसँग घनीभूत ढङ्गले साबिकको मालेभित्र, त्यस बेलाको माले पार्टीभित्र बहस सुरु भयो। बहस सुरु भयो र 41 सालदेखि
कारण चाहिँ के? सुधारिएको पञ्चायती व्यवस्थाबाट त्यो बेलाका कम्युनिस्टहरूले लाभ लिने नदेखेपछि बल्ल पुष्पलाल सम्झे।
लाभ नदेख्ता पनि भन्दा पनि नेपालको कम्युनिस्ट आन्दोलनभित्र अलि वैचारिक बहस बढ्ता हुन थाल्यो, छलफल बढ्ता हुन थाल्यो, साँघुरो घेराबाट उनीहरू उठ्न थाले, सङ्ख्याको हिसाबले नि धेरै भयो, सम्बन्ध सम्पर्कको हिसाबले नि ठुलो हुन थाल्यो। त्यसकारण सोचाइमा, चिन्तनमा, व्यवहारमा, काममा परिवर्तन आउन थाल्यो। त्यसकारण 2041 सालमा आइपुग्दा तत्कालीन नेकपा मालेले पुष्पलाललाई नेपालको कम्युनिस्ट आन्दोलनको एकजना अग्रज नेता, संस्थापक नेताको रूपमा चाहिँ उसले स्वीकार गर्यो।
एउटा प्रसङ्ग, 46 सालमा काङ्ग्रेस कम्युनिस्ट मिले प्रजातन्त्र पुनर्स्थापना भयो। 62-63मा काङ्ग्रेस कम्युनिस्ट मिलेर आन्दोलन गरे, लोकतान्त्रिक गणतन्त्र स्थापना भयो।
मिले
त्यो बीचमा जब काङ्ग्रेस कम्युनिस्टका बीचमा एकदम वैमनस्यता बढ्यो, त्यो बीचमा राजनीति तितरबितर भयो।
तितर-बितर भयो।
अहिले आएर फेरि सङ्घीयता कार्यान्वयनका सन्दर्भमा भनौँ, संविधान कार्यान्वयनका सन्दर्भमा जुन बिन्दुसम्म काङ्ग्रेस कम्युनिस्ट मिले ठिकठाक देखियो, फेरि यो सरकार गठन भएर यता आएपछि निर्वाचन यता काङ्ग्रेस कम्युनिस्ट बीचमा आरोप प्रत्यारोप, एकले अर्कालाई अलिकति फरक ढङ्गले ट्रिट गर्ने जुन व्यवहार देखिया छ, अब फेरि दुर्घटनातिर छ र
अब त्यस्तै ठाउँमा अब किनभने एउटा लेभलको भएपछि दुईटा, अघि नै भने मैले, दुईटा प्रतिस्पर्धी पार्टी हुन्, यहाँलाई स्मरण गराउँ। फेरि अलिकति मैले पुरानै कुरामा जोड्नुपर्छ। विचारमा सहजता नआइकन कार्यक्रम र सहकार्य हुँदो रहेन रहेछ। यहाँले नै भन्नुभयो 2046 सालमा जब पुष्पलाललाई साबिकको माले पार्टी नेपालको सबभन्दा ठुलो पार्टी थियो, उसले पुष्पलालका विचारहरूलाई ग्रहण गर्यो।
अङ्गीकार गर्यो।
त्यसको आधारमा उसले चौथो राष्ट्रिय महाधिवेशन आयोजना गर्यो। चौथो राष्ट्रिय महाधिवेशनले दुईटा चिजको मेजर निर्णय गरेको छ। एक, नेपालका कम्युनिस्ट आन्दोलन र विभिन्न कम्युनिस्ट घटकहरूलाई पनि कमी र कमजोरीका बावजुद सबै साथीहरू कम्युनिस्ट हौँ, एउटै मोर्चामा आऊ भनेर आह्वान गर्यो र वामपन्थी मोर्चा बनायो। त्यसकारण 7वटा वामपन्थी मोर्चा के वामपन्थी पार्टीहरू त्यसमा संयुक्त वाम मोर्चा बनाए।
संयुक्त वाम मोर्चा भयो,
अर्कोतिर त्यसले निर्णय गर्यो के भने कम्युनिस्ट र काङ्ग्रेसहरू लोकतान्त्रिक आन्दोलनका निम्ति संयुक्त ढङ्गले जानुपर्छ, त्यसकारण साझा कुरा तयार गरौँ भन्यो। त्यसपछि गणेशमानसँग हामीले सुन्यौँ, गणेशमानसँग मदन भण्डारीहरू, राधाकृष्ण मैनालीहरू जानुभयो र नेपाली कङ्ग्रेस र संयुक्त वाम मोर्चाको बिचमा संयुक्त आन्दोलनको सहमति भयो।
आन्दोलनको सहमति भयो,
त्यसको आधारमा नै हामीले क्रियाशील राजतन्त्र अर्थात् भनौँ न निरङ्कुश राजतन्त्रलाई संवैधानिक राजतन्त्रमा रूपान्तरित गर्यौँ। पछिल्लो बेलामा यहाँले उठाउनु भएको जस्तो फेरि हाम्रा बिचमा मतभिन्नताहरू पनि भए। विविध कारणले राजतन्त्रले हाम्रा लोकतान्त्रिक अधिकारहरू खोस्यो। पछि फेरि काङ्ग्रेस र कम्युनिस्टहरू, म स्मरण गराउँ, 56 सालमा त म पनि सांसद भएर आइसकेको, हामीले राजाले 61 सालमा खोसेपछि रत्न पार्कमा हामीले के अरे संसदको बैठक गऱ्यौँ, हामीले सडक संसद गऱ्यौँ।
सडक संसद सञ्चालन भयो।
त्यसरी आएको संयुक्त आन्दोलनले फेरि हामीलाई गणतन्त्र स्थापनामा ल्याइ पुर्यायो। अहिले पनि यहाँले भनेको जस्तो स्वभावैले हामीले लोकतन्त्रलाई स्वीकार गरेपछि हामीले लोकतान्त्रिक विधि पद्धति प्रक्रियाको अनुसरण गर्दै हाम्रो संविधानभित्र लेख्यौँ। संविधानमा अपुग भएका कतिपय चिजहरू छन् भने हामी त्यसलाई सच्याएर जानु पनि पर्छ, किनभने संविधान सदाका लागि त्यो वेद पुराण जस्तो कुनै संशोधन गर्न नहुने विषय हुँदै होइन। मूल विषयहरू बाहेक अरू संशोधन गर्न सकिन्छ।
यो संविधान मानेपछि कतिपयको धारणा छ कि यो संविधानको मूल मर्ममा आफैले हस्ताक्षर गरेर मानिसकेपछि अब नेपालमा नामले नेपाल कम्युनिस्ट पार्टी भन्नु वा नामले नेपाली काङ्ग्रेस भन्नु सारमा कुरो एउटै हो भन्न थाले।
नै सारमा त लोकतन्त्रका प्रतिको स्वभावै हो नि। हामीले संयुक्त ढङ्गले नै हामीले यो संविधान स्वीकार गरेका छौँ, संविधानभित्र गणतन्त्र स्वीकार गरेका छौँ, संविधानभित्र सङ्घीयता स्वीकार गरेका छौँ, संविधानभित्र लोकतन्त्र स्वीकार गरेका छौँ। त्यसकारण यी साझा कुरा हुन्। अब यिनको आधारमा राज्य निर्माणका, राज्य कस्तो बनाउने भन्ने कुरा त आफ्ना घोषणापत्र, आफ्ना दृष्टिकोणहरू छन्। काङ्ग्रेस र कम्युनिस्टका फरक दृष्टिकोण छन्। त्यही फरक दृष्टिकोणका आधारमा आफ्ना घोषणापत्र लिएर कम्युनिस्ट र काङ्ग्रेसहरू जनताका बिचमा गए। जाँदाखेरि स्वीकार गर्नुपर्ने कुरा के छ त? यहाँले अघि नै भन्नुभएको कुरा भने लोकतन्त्रभित्र जनताले अनुमोदित गरेको शक्ति तोकिएको अवधिभरको लागि ऊ सरकार सञ्चालन गर्छ। अर्को अवधि आउँछ, फेरि अर्को आयो भने अर्कोलाई स्वीकार गर्छ। अर्थात् यो पल्टको सरकारलाई जुन घाम रहेसम्मको निम्ति चाहिँ जनताले अभिमत दिएको होइनन्, हामीलाई 5 वर्षलाई दिएका हुन्। 5 वर्षपछि फेरि निर्वाचनमा जान्छौँ।
5 वर्ष यो सरकार सञ्चालन हुने कुरा संवैधानिक दृष्टिकोणले कसैले प्रश्न गर्नुपर्ने विषय पनि रहेन, राजनीतिक दृष्टिले पनि। तर पार्टीभित्रै त अलिअलि कुरा आउन थाल्यो कि 5 वर्ष यही सरकार नभएर पार्टी चाहिँ हाम्रै पार्टीको सरकार तर व्यक्ति फेर्नुपर्छ भन्ने आवाज आइरहेछ।
त्यो त बेग्लै होला होइन, त्यसको विषयमा अब बहस बाहिर भित्र सबै ठाउँमा आउलान्। तर मैले भनेको खालि पद्धति प्रक्रियाको हिसाबले भनेको मैले के भने आज पनि काङ्ग्रेस र कम्युनिस्टहरू बहस गर्नुहुन्न होइन, बहस गर्नुपर्छ, ध्यान पुर्याएर बहस गर्नुपर्छ, ताकि काङ्ग्रेस र कम्युनिस्टहरूले आफ्ना सीमाहरू ध्यान नपुर्याउँदा, आफ्ना सीमाहरूको बारेमा नबुझ्दाखेरि ध्यान पुर्याउनु पर्यो 15 साल आयो, ध्यान पुर्याउनु पर्यो 59 र 61 साल आयो। त्यसकारण फेरि कहिले पनि आज पनि लोकतन्त्र विरोधीहरू चाहिँ छैनन् नेपालमा, यो त होइन होला।
अहिले पनि त्यो चुनौती यथावत छ।
अनि सबै मान्छेहरू चाहिँ एकदम कम्युनिस्ट र काङ्ग्रेसलाई मात्रै रुचाउने छन्, यसो पनि होइन होला, मतका हिसाबले पनि।
भनेको राजनीतिक दृष्टिले 2/3 सरकार भए तापनि, यो व्यवस्थालाई मान्नेहरूको बाहुल्य भए तापनि चुनौती यथावत छ जस्तो 17 सालमा थियो।
त्यो त छैन, किनभने 17 सालको र यो बिल्कुल भिन्न। त्यसबेला राजा थिए, राजाले गरे।
तर हालै प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकारले के भन्नुभयो भने 17 सालमा पनि 2/3 सरकार चाहिँ राजाले खोसेको अथवा भनौँ न असफल भएको अथवा त्यसले निरन्तरता नपाएको इतिहास छ, त्यसप्रति हामी सचेत छौँ भन्नुभयो।
अर्को अब प्रधानमन्त्रीको सल्लाहकारकै जतिको बुद्धि त मसँग छैन होइन, त्यसो भएको हुनाले मैले त्यही तहमा उहाँले बोलेकै लेभलमा त म बोल्न सक्दिनँ, किनकि म सामान्य मान्छे
तर पनि पार्टीभित्रकै कुरा भएको भएर मैले तपाईँलाई सोधेको।
हुँ, के तहमा उहाँले बुझ्नुभएको छ। तर म चाहिँ मेरो अध्ययनले आजको चेतना, आजको अन्तर्राष्ट्रिय परिस्थिति, आजको हाम्रा राजनीतिक दल र त्योसँग सम्बन्धित शक्ति र सङ्गठनहरूको यो सबै चिजलाई हेर्नुभयो भने हामी 15 सालमा छैनौँ, हामी अहिले धेरै अगाडि 76 सालमा छौँ। त्यसकारण म यी जम्मै चिज खोसिन्छन् भन्ने कुरा होइन, खोसिएर फेरि पुरानो व्यवस्था आउँछ भन्नेमा मलाई होइन। तर मैले भन्न खोजेको विषय के चाहिँ हो भने यदि हामी मिलेनौँ भने लोकतन्त्र भनेको सबभन्दा ज्यादा जवाफदेही र पारदर्शी व्यवस्था हो। जवाफदेहिता र पारदर्शिताको निम्ति दुईटा राजनीतिक दलहरूले आफूलाई समीक्षा गर्नुपर्छ, रिभ्यू गर्नुपर्छ। प्रतिपक्षमा भएको कङ्ग्रेसले म प्रतिपक्षमा हुने बित्तिकै अन्धाधुन्दा सरकारको आलोचना मात्रै गर्नुपर्छ, सरकारको विरोध मात्रै गर्ने मेरो काम हो भन्ने ढङ्गले काङ्ग्रेसले जानु हुँदैन। काङ्ग्रेस जिम्मेवार पार्टी हो। अहिले उसलाई सिट पुगेन, ऊ प्रतिपक्षमा छ। अस्तिका दिनसम्म ऊ चुनावको अघिल्ला दिनसम्म ऊ सरकारमा थियो।
सत्तामा थियो।
त्यसकारण आज एमाले के अरे कम्युनिस्टले, आजका कम्युनिस्टले मैले 2/3 प्राप्त गरेको छु, यो मलाई यो सदाका लागि 2/3 दिएको हो भन्ने ठान्नु हुँदैन। हामीले ठान्नुपर्छ जनताले हामीलाई अनुमोदित गरेका हुन् 5 वर्षको लागि। त्यसकारण जनताले हामीले गरेका कामहरू हेरिरहेका छन्, हाम्रो आलोचना पनि हुन्छ। त्यसकारण हामी जनताबाट अनुमोदित हुने प्रक्रियाहरूलाई बचाइराख्नुपर्छ। त्यसकारण यसो गर्दा प्रतिपक्षलाई पनि अब चाहिँ मलाई प्रतिपक्ष चाहिँदैन, अथवा प्रतिपक्षको सङ्ख्या कम छ वा मसँग 2/3 नजिक नजिक भोट छ, त्यसो भएको हुनाले मैले प्रतिपक्षलाई सोध्नुपर्ने, प्रतिपक्षलाई गन्नुपर्ने काम हुँदैन भन्ने कुरा गर्नु हुँदैन। प्रतिपक्षको सिट र सङ्ख्या कति होला थाहा छैन, तलमाथि होला, तर प्रतिपक्ष बास, प्रतिपक्ष संवैधानिक रूपले प्रतिपक्ष राजनीतिक रूपले एउटा मुलुकको सशक्त पार्टी, प्रतिपक्ष र अहिलेको सत्ता पक्ष यी सँगैका सहकार्य गर्दै हिँडेका राजनीतिक शक्तिहरू हुन्।
दुवैले दुवैको अस्तित्व स्वीकार्नु पर्यो,
त्यसकारण एकले अर्कोलाई अस्तित्वमा राखेर विधि पद्धति प्रक्रियालाई व्यवस्थापन गरेर एउटा संस्कृति देखाउनु जरुरी छ। हामी सत्ता र प्रतिपक्ष हुँदा पनि सहकार्यहरू गर्न सक्छौँ। के केमा सहकार्य गर्न सक्छौँ, के केमा आलोचना गर्ने हो, त्यो आलोचना कति स्वाभाविक र शिष्टतापूर्वक गर्न सक्छौँ, त्यति नै हामी लोकतन्त्रलाई बलियो बनाउँछौँ, हाम्रो संविधानलाई बलियो बनाउँछौँ।
स्वाभाविक हुन्छ। हामी बहसको अन्तिममा छौँ। कम्युनिस्ट पार्टीको प्रसङ्ग आउँदा, कम्युनिस्टका कुरा आउँदाखेरि नेपाली समाजमा एउटा परम्परागत मान्यता, शास्त्रीय मान्यता पनि हुन सक्ला। के बुझाइ छ भने कम्युनिस्टहरू भनेको अलिकति सर्वहाराको चाहिँ प्रतिनिधित्व गर्ने, बोलीमा पनि व्यवहारमा पनि त्यो व्यवहारमै उनीहरूले चाहिँ देखाउनुपर्छ भन्ने खालको बुझाइ छ। अहिले प्रकारान्तरले कम्युनिस्ट पार्टीभित्र हेर्दाखेरि अलिकति व्यवहारमा विचलन आएको, अलिकति चाहिँ तपाईँहरूकै भाषामा भन्दा दलाल पुँजीपति वर्गको चाहिँ अलि बढी एजेन्डाहरू कम्युनिस्ट पार्टीले बोक्न थालेको त्यस्तो देखिन्छ भनिन्छ, त्यस्तो छ?
त्यो स्वभावैले पार्टीको आन्तरिक जीवनमा अन्तरसङ्घर्षका कुराहरू छन्। अब यसभित्र मलाई दुईटा कुरा लाग्छ, म आफू पार्टी कार्यकर्ता भएको नाताले। एक, हिजो कम्युनिस्ट पार्टीलाई हेर्ने, बुझ्ने, व्याख्या गर्ने, प्रस्तुत गर्ने मामलामा पनि ज्यादा क्लासिकल कुराहरू थिए, पुरातनवादी कुराहरू थिए। दोस्रो, यहाँले भन्नुभएको अलिकति सुविधामा आएपछि हिजोका कम्युनिस्टहरू पुष्पलालको जस्तो जीवन बिताउन आज मैले सक्दो रहेनछु, किनकि पुष्पलालको निम्ति मोबाइल थिएन, पुष्पलालको निम्ति हवाईजहाजको सुविधा पनि भने जस्तो थिएन होला, पुष्पलालको निम्ति आजको जतिको बाटोको सुविधा थिएन होला। मै आज मै नै मेरो उमेर, म त पुष्पलालहरू कहाँ, हामी त पछिल्लो
तर यो त आवश्यक सुविधा भोग गर्ने भन्दा पनि तपाईँको चाहिँ उद्देश्य नै।
छ, मैले भन्दैछु त्यसमा हो। यसो भइसकेपछि अब मान्छे हो, दुनियाँमा मान्छे मात्रै यस्तो चिज हो जो आफ्ना निम्ति सबभन्दा ज्यादा चिन्तित हुन्छ, सबभन्दा ज्यादा चिन्तित हुन्छ। हो, त्यो उपयोग गर्दाखेरि हिजो प्राप्त नगर्नेहरूले खोज्दा पनि पाउँदैनथे। त्यसकारण मदन भण्डारीले एक ठाउँमा भन्नुभएको छ कि के भन्नुभएको छ भने सरकार र सत्तामा नहुँदा गरेको त्याग सत्ता र सरकार र अवसर पाउँदाखेरि गर्न सक्छ कि सक्दैन? नपाएर त्याग गर्नु र पाएर त्याग गर्नु फरक कुरा हो। त्यसकारण यहाँले भन्नुभएको जस्तै हाम्रो कम्युनिस्ट आन्दोलनमा क्रमशः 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 दक्षिणपन्थी अवसरवाद अलि बढ्दो गएको छ।
यहाँलाई धेरै धेरै धन्यवाद। हजुर,
त्यसपछि आम आन्दोलन र परिवर्तनका प्रतिको भन्दा पनि मेरा प्रतिको, मलाई के हुन्छ भन्ने कुराका प्रतिको बढ्ता चासो बढ्न थालेको छ।
मुख्य चुनौती पनि यही कुराको समाधान हो।
मुख्य चुनौती आन्तरिक जीवनमा यो भएको छ। त्यसकारण पुष्पलाललाई सम्झाउँदै वैचारिक सङ्घर्ष गर्नु आवश्यक छ। आजका सुविधाहरू, चालु चल्तीका सुविधाहरू आज उपयोग गर्नुपर्छ। मानव दुनियाँले उपयोग गरेका सुविधाहरू नेपालका कम्युनिस्टहरूले उपयोग गर्नुपर्छ। तर त्यसको नाउँमा केवल पैसा कमाउने र बिक्रीबट्टा हुने कुराहरूबाट रोकिनुपर्छ, पार्टीलाई बचाउनुपर्छ र पार्टीलाई जोगाएर मात्रै यो सामाजिक रूपान्तरण र बीपी र पुष्पलालले भनेको चिज काङ्ग्रेस र कम्युनिस्टहरूले पुरा गर्न सक्छन्। त्यसकारण 6 गते र 7 गते पुष्पलाल र बीपीलाई सम्झँदा बीपी र पुष्पलालले कल्पना गर्नुभएको समाजवाद, पुष्पलालले कल्पना गर्नुभएको समाजवाद, बीपीले कल्पना गर्नुभएको प्रजातान्त्रिक समाजवादलाई आज हामीले स्मरण गर्नुपर्छ।
यो महत्त्वपूर्ण विचारका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
बोलाउनु भयो, कुरा राख्ने अवसर दिनुभयो, यहाँलाई धन्यवाद।
दर्शकवृन्द, आज हामीले नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलाल श्रेष्ठको राजनीतिक योगदानको चर्चा गऱ्यौँ र नेपालमा वामपन्थी र प्रजातान्त्रिक विचारधाराको सहकार्यको पनि विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य पशुपति चौलागाईसँग। यो बहसको अर्को श्रृङ्खलामा हामी नयाँ व्यक्ति र विषयका साथ उपस्थित हुनेछौँ। यो टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।